समथार खेल मैदानमा तेस्रो क्वार्टर फाइनल खेला सम्पन्न। समथार खेल समितिको आयोजनामा विगत 31 जुलाई 2019 देखि श्रीकृष्ण लोखटिया स्मारक गोल्ड कप खेल सम्पन्न भइरहेको छ। यस खेलमा 34वटा दलहरूले भाग लिएका थिए। आज तेस्रो क्वार्टर खेला सेपखोला नजोक बनाम समथार देउराली सेभेन माझ भिडन्त भएको थियो। 0को विरुद्ध 2 गोल गरी समथार देउराली सेभेन विजयी बनी सेमी फाइनलमा प्रवेश गरेका छन्। यस अवसरमा कपदाता श्री आनन्द लोखटिया उपस्थित रहेका थिए। खेल आयोजक समितिका सचिव जया भुजेलले समथार खेल मैदानको समस्याबारे बताएका छन् भने कपदाता आनन्द लोखटियाले पनि 73औँ स्वतन्त्रता दिवसको अग्रिम बधाई जनमानसलाई दिएका छन्। यस अवसरमा खेल समितिका सभापति यदि लेप्चा, महेन्द्र लेप्चा, यादव गुरुङ, मदन भुजेल, शिक्षक केएम भुजेलको पनि उपस्थिति रहेको थियो। यस वर्ष 73औँ स्वतन्त्रता दिवस समथार खेल मैदानमा पनि सम्पन्न हुन लागिरहेको छ। यसै महिनाको पहिलो तारिकदेखि यस खेल मैदानमा जुन प्रकारले खेल सुरु भइरहेको छ, यस विषयमा तपाईँले खेल विषयबारे केही जानकारी दिनुहुन्छ कि आनन्द दाजु?
सर्वप्रथम त सबैलाई नमस्कार र यसपालिको 73 इन्डिपेन्डेन्स डेको एडभान्समै सबैलाई बधाई छ। र जुन चाहिँ प्रकारले हाम्रो समथार स्पोर्ट एसोसिएसनले एभ्री इयर जुन चाहिँ फुटबल म्याच मेरो बाबाको नाममा, मेरो स्वर्गवास बाबाको नाम श्रीकृष्ण लोखटिया मेमोरियल कप, गोल्ड कप खेलाइरहेको छ। र त्यो गोल्ड कप चाहिँ मोटामोटी नभनेको अहिले 2010देखि खेलाएको हो। र जुन चाहिँ पाराले यो एउटा फुटबल खेलाउने एउटा उद्देश्य चाहिँ के थियो, एउटा यसमा चाहिँ भन्ने उद्देश्य चाहिँ के थियो भन्नाले, आज हाम्रो जुन चाहिँ गाउँमा जुन चाहिँ एउटा हाम्रो खेलाडीहरू छ, त्यो चाहिँ एउटा गाउँमा एउटा फुटबल खेल्दाखेरि एउटा जुन चाहिँ वर्षमा एउटा खेलाडीले आफ्नो एक्टिभिटिज देखाउन सक्छ। र आफ्नो एक्टिभिटिज देखाउँदाखेरि त्यो एउटा गाउँमा खेलाएको जुन चाहिँ एक्टिभिटिजबाट एउटा खेलाडी एउटा दुईवटा राम्रो खेलाडी निस्क्यो भने त्यसलाई हामी माथिल्लो स्तरमा पनि हामी लिएर गएर त्यसलाई अझै त्यहाँबाट अझै माथि कोचिङ गरेर अझै राम्रो स्तरमा हामीले फुटबल खेलाउन सक्यो भने र हाम्रो गाउँवासीको एउटा नाम हुनेछ र इज्जत पाउनेछौँ। र म यही चाहन्छु कि हाम्रो 42 नम्बर समष्टिबाट पनि राम्रो राम्रो खेलाडीहरू पहिला पनि निस्केको थिए। चक्रे दाजु हुनुहुन्थ्यो पहिला, उहाँ जस्तै दुई तिनजना अझै खेलाडी हाम्रो यस्तो समष्टिबाट निस्क्यो भने हाम्रो समष्टिको नि धेरै नाम हुनेछ। Thank you.
तपाईँले समथार खेल एसोसिएसनलाई कुन सालदेखि यसरी सहयोग पुर्याउँदै आउनुभएको छ?
यो मोटामोटी तपाईँको 2010देखि चाहिँ मैले यो स्टार्ट गरेको। मेरो बाबा बित्नु भएको थियो 2009मा, उहाँदेखि मैले बाबाको नाममा चाहिँ यो कन्टिन्यू इन्डिपेन्डेन्स ट्रफी दिइरहेको छु र उहाँको नाममा यो उहाँ समथार स्पोर्ट एसोसिएसनले एभ्री इयरै इन्डिपेन्डेन्स डे खेलाइरहेको छ।
आजसम्म यो जुन चाहिँ समथार खेलकुद संस्थाले जुन प्रकारले तपाईँको बाबाको नाममा जुन प्रकारको खेल आयोजना गरिरहेको छ, तपाईँले आजसम्म कस्तो प्रकारको खेल आयोजना गर्दैछ यस खेलकुद संस्थाले, त्यो पनि बताइदिनुहोस् न।
म सर्वप्रथम त हाम्रो समथार स्पोर्ट एसोसिएसनलाई एकदमै धन्यवाद दिन्छु। उहाँहरूले एउटा गाउँको युवाहरूलाई लिएर जुन चाहिँ पाराले एक्टिभिटिजहरू गरिरहेछ र जुन चाहिँ हुनुपर्ने हो। आज नभए गाउँमा के छ भने कतिजना युथहरू छ, उनीहरू के छ भन्दाखेरि ड्रग्सपट्टि लागिरहेछ, अर्को ठाउँपट्टि लागिरहेछ र यसरी नै हामीले फुटबलपट्टि अरू एक्टिभिटिजहरूपट्टि लग्यो भने I think हाम्रो युथलाई हामी बचाउन सक्छौँ। आएर हाम्रो युवालाई बचाउन हामीले भेरी इम्पोर्टेन्ट छ। सबभन्दा पहिला चिज इम्पोर्टेन्ट हो हाम्रो युथ। र आज हाम्रो युथै रङ डाइरेक्सनमा गयो भने हामी भोलिदिन हाम्रो एरिया नै रङ डाइरेक्सनमा जानेछ।
हजुर, thank you दाजु।
म जया भुजेल, समथार खेल समिति सचिव। र हाम्रोमा 31 तारिकदेखि, 31 जुलाई 2019देखि जुन चाहिँ श्रीकृष्ण लोखटिया मेमोरियल च्यालेन्ज गोल्ड कपको टुर्नामेन्ट, नकआउट टुर्नामेन्ट भइरहेको छ यो, र आज तेस्रो क्वार्टर फाइनल चलिरहेको छ। र समथार एसएसएको तत्वावधानमा यो जुन चाहिँ 73औँ स्वतन्त्र दिवस समारोहको तयारीको लागि जुन चाहिँ यो हाम्रो म्याच खेला भइरहेको छ र यसमा विशेष गरी आज उपस्थित हाम्रा डोनर आनन्द लोखटिया पनि उपस्थित हुनुहुन्थ्यो भने धेरै मात्रामा समथार यस जनखेल मैदानमा पब्लिकहरू साथै विज्ञ व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र हाम्रो आउने दिनहरूमा जुन प्रकारको आजको यो क्वार्टर फाइनल, चूडान्त क्वार्टर फाइनल हुँदैछ भने भोलि सेमी फाइनल खेलाइनेछ। र हाम्रो जुन चाहिँ समथार यो जनखेल मैदानमा जुन तरिकाले हामीले खेला खेलाइरहेका छौँ, धेरै समस्याहरू भोगेर, असुविधाहरू भोगेर हाम्रोमा यहाँनिर कतिपय हाम्रोमा टोइलेटको कुनै व्यवस्था छैन। अनि समथार टोयलेटको व्यवस्था छैन, ड्रेसिङ रुम छैन र हाम्रोमा समथारमा जति पनि हामी यो गोल्ड कपहरू खेलाउँछौँ, जस्तै तपाईँको हाम्रो श्रीकृष्ण लोखटिया मेमोरियल च्यालेन्ज यो गोल्ड कप हामी भिलेज स्तरीय खेलाउँछौँ भने अर्को छिटुप लामा मेमोरियल च्यालेन्ज गोल्ड कप पनि हामी ओपन टुर्नामेन्ट खेलाउने गर्छौँ भने धेरै टाढा टाढाबाट भनौँ जयगाउँ यो समथारको यस मैदानमा विदेशी खेलाडीहरू धरी आएर यहाँनिर खेला खेलेर गएका छन्। तैपनि हाम्रोमा यहाँ हाम्रो जुन चाहिँ चेन्जिङ रुम छैन, टोइलेट छैन। अनि समथार एसएससी एकदमै अब सानो जुन चाहिँ तपाईँको एसोसिएसन भएको कारणले गर्दाखेरि यहाँ धेरै ठुल्ठुला खेलाहरू खेलाइन्छ, तैपनि हाम्रोमा कुनै कोच नभएको कारणले गर्दाखेरि हामी दिगो तरिकाले यो खेलाहरू खेलाउन सकेका छैनौँ। यसले गर्दा विभागीय कति पनि खेल विभागीय साथसाथै पत्राचारबाट पनि हामीले यो धेरैपल्ट हामीले यस खेल सम्बन्धी, यस मैदान सम्बन्धी कतिवटा प्रचार प्रसारहरू गरिसक्यौँ, तैपनि अहिलेसम्म कुनै हामी समक्ष कुनै एउटा ग्रिन सिग्नल आएको छैन। यसले गर्दा हामी समथार एसएससी जुन तरिकाले हामीले दुःख कष्ट भोगेर भए पनि हाम्रो जुन चाहिँ यो खेला खेलाइरहेका छौँ र समथारमा जुन प्रकारले हामीले एउटा एन्टरटेनमेन्ट दिन सकेका, राम्रोसँगले एन्टरटेनमेन्ट दिन सकेका छैनौँ भन्ने कतिपय हामीलाई दुखेसो पनि लागिरहेको कारणले गर्दा यो जुन चाहिँ भिडियो मार्फत साथै पेपर मार्फत हामीले धेरैवटा यस्तो पत्र प्रचारहरू हामीले गरिसकेका छौँ र विभागीयलाई पनि हामी, विभागलाई पनि हामीले कतिवटा यस्तो विषयहरू पठाइसकेका छौँ। तैपनि हामीलाई कहिले कतैबाट पनि आजसम्म हाम्रो विषयवस्तुलाई नबुझिदिएकै बुझेर हामी आज पनि तपाईँहरूलाई सम्पूर्ण यो भिडियो मार्फत दुःख व्यक्त गर्न चाहन्छौँ कि आउने दिनहरूमा हामीले सुविधासँग यहाँको यो यति महान खेलाहरू खेलाउन सकिन्छ भन्ने आशा व्यक्त गर्दछौँ। धन्यवाद।